OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
पैसा त मैले वर्षा 10वटा रुपियाँ दाम पनि देख्नुहुन्न।
हो र?
होइन, तपाईँले मुङलान लगिदिनु भयो नि।
पख, म मुङलान त लगिहाल्छु। बिचरा 10 रुपियाँ पनि हुन्न है। यहाँ 30-40 रुपियाँ छ, यो राख, राख न राख, किन अप्ठ्यारो मान, राख।
तैँले मेरो त्यो तकिया मुनि राखेका पैसा देखिस्?
कोही थाहा छैन मलाई।
कस्तो थाहा छैन मान्छे? अब घर तँ र म बाहेक अरू छैन, अनि कहाँ गयो त त्यो पैसा?
ल हेर, तेरो आँखा फुटाइ, यो चाहिँ के हो? यो सुक्को नभए के हो? हेर, पैसा त टन्नै ठ्याक्कै कति कति भन्ने मात्रै थाहा नभए।
माछे मार्न जाने भए त गौरीमा त किन, म पनि जान्छु नि।
अनि जुठे तँलाई यो बेला न कुबेला के माछा खानु मन लागेको छ? अनि यस्तो यो जाडा माछा पनि भेटिने कि होइन, बर्खा माछा भए त अलिअलि भेटिन्थे। तिमीहरूलाई पनि है मन लागेपछि लाग्यो, माछा खाने भनेपछि खाने।
फ्याट्टै सम्झेँ क्या मैले।
गौरी पनि उस्तै छ, जिद्दी त जिद्दी नै हो क्या तिमीहरू। फेरि खानु मन लागेको कुरो चाहिँ खानै पर्ने। यहाँ कति मुरी धान बनायो होला है? ए गौरी, त मेला आएकी होइन यिनीहरूको कति मुरी भयो बिर्सिस तैँले?
कि तिमी जाऊ न त, किन जानु पर्यो, हामी गएर आउँछौँ।
अँ के दाइ, तिम्रो खुट्टा पनि दुखिरहेछ भन्दैछौ।
ल म किन नआउने, मैले झन् बढी माछा मार्छु हो।
भर्खर पो यति काट्दैछस् नानी, म त आधा उधी सिद्धाइस् होला भनेको त।
ल अनि काटिरहेको छु त। अनि अब यहाँ झ्याङझ्याङ झुङझुङ गऱ्यो भने यो धान झरिहाल्छ, अनि बिस्तारै ठिक्क गरिरहेको छु।
तेरो पाराले त खोइ कहिले सकिने, खेतालो त राख्नै पर्ला जस्तो छ।
दर्शन हजुर, धान काट्न थाल्नु भएको रहेछ।
दर्शन
मलाई बोलाउनु भयो भए खेताला म आइदिइहाल्थेँ नि त।
यति चाहिँ अब धान आफै काट्छौँ भनेर नि यसले काटिहाल्छ नि। अनि के भन्न आइस् त निर्मली?
हेर्नु न, धर्मे बिहानैदेखि छैन भने कहाँ गयो कहाँ गयो, यहाँ जान्छु उहाँ जान्छु नि भने होइन, फुत्त निस्केर हिँडेको थियो, कहाँ गयो कहाँ गयो, यहाँ आयो कि भनेर आएको, आएको छैन।
आ सानी आमाको घरमा कति पो बस्नु भनेर घर पो फर्के कि?
कहाँ घर जानु, जान्छु त भन्नु पर्यो नि त घर, त्यही पनि झोला सबै घरमै छ, कहीँ लगेको छैन।
ए ती बाबु त कहाँ गएछन् त सोध्दै नसोधिकन?
आफू आएर कुरेर बसेको यत्रै भइसक्यो, आउँदै आउँदैन त, कहाँ चाहिँ गयो त?
ढुङ्गा नि कति राम्रो राम्रो भएको है। ए धर्मबाबु पनि आउनु भएको रहेछ त। धर्मबाबु, ए धर्मबाबु, धर्मबाबु, यहाँ ढुङ्गा बसिरहनु भएको छ त।
म त अघि नै आएर नुहाइधुवाइ गरेर यसो घाम तापेर बसेको हौ चाउरे दाइ, के गर्नु?
ए फेरि यहाँको घाम मिठो है।
साह्रै मिठो नि, साह्रै मिठो मिठो।
अनि हामी त माछा मार्न भनेर आएको, जुठेले माछा मार्न जाम भन्यो, लोन त लो जाम भनेर चाहिँ आएको। माछा पर्ला त यहाँ?
माछा त के पर्ला र चाउरे दाइ, अघि दुईजना माझीहरू माछै परेन भनेर भुदुमा गइरहेको थिएँ। पर्ला कि नपर्ला?
यो यसो यो ढुङ्गाको काप कापतिर हुन्छ क्या माछा। अलिअलि कोदालोले ठटाएपछि मर्छ है जस्तो लाग्छ मलाई। अब हेरौँ,
माछा त पाउँदैन होला हौ चाउरे दाइ, अब त्यत्रो माझीले त मार्न नसकेको माछा कसरी पाउनु र? बरु जाउँ,
माझीले मार्न सकेन है। तर यो ढुङ्गा अन्तर अन्तरमा अलिअलि हुन्छ होला हो।
यसो गरौँ। ए हुँदैन चाउरे दाइ, जाउँ, तपाईँ जाने भए जाउँ, नभए त म
कहाँ जाने भने माछा मार्न भनेर आएपछि त माछा त मार्न पर्यो नि।
जाऊ त जाऊ, अब हामी दिदी र म मारेर आउला पाइयो भने।
कस्तो कुरा गरे होला यो कोदालोले यहाँ यो दुई चारवटा ढुङ्गा हानेपछि दुई चारवटा माछा निस्किहाल्छन्। माछा मार्ने भनेर आएपछि माछा नमारिकन हिँड्छ होइन?
जाउँ के चाउरे दाइ, जाउँ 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 के, केटाकेटीले छोडिदिउँ क्या, तपाईँ हामी कहाँ गएर जाउँ, आउनु।
अब माछा त छैन अरे, हामी एकछिन हेर्छौँ अनि आउँछौँ नि त।
कहाँ झन् यिनीहरूलाई कहाँ त्यति छोडेर जाने,
ल ल त्यसो भए ल ल म गएँ, ल म गएँ है त।
कहाँ यिनीहरूलाई एक्लै छोड्छु त मैले। ल खै यो उसले चाहिँ यहाँ ठटाउँछ यो ढुङ्गातिर अलिअलि। खै कोदालोले त यहाँ दुई चार थप्पड हानेपछि अलिअलि माछा निस्किहाल्छ नि।
बुझिनँ मैले
यति गऱ्यो हुन्छ।
कस्तो हो क्या, दुईजना मात्रै आउनुपर्छ नि, चाउरे दालाई पनि लिएर आएर कस्तो होला है।
जुठे, ओ जुठे, बाहिर मुन्टी। घरमा छैन क्या डाँखा? एउटा तरिका हुन्छ नि, बिस्टा घरमा पसेर डाँखा खैको
श्रीधर बाबु, दर्शन।
चाहिएको छैन तेरो दर्शन सर्जन। कहाँ मुन्टे तेरो छोरो?
किन के गर्यो र जुठेले श्रीधर बाबु?
के गर्यो भन्ने कुरो मलाई थाहा छ। घरमा मुन्टेपछि म कहाँ पठाइदिनु, फेरि म आउनु नपरोस्।
के के गर्यो फेरि यसले? हे भगवान।
ओइ माछा मार्न आए मान्छे के उत्तानटाङ लाएर बस्छु?
ऐ भर धर्म दाइले एउटा नि माछा छैन, माझीहरू फर्क्यो भने होइन, अनि के माछा मार्नेहरू?
माछा नमार्ने भए किन चाहिँ माछा मार्न जाउँ भनेर ओह्रालेर ल्याएको? घरमा बस्या भए एउटा केही न केही काम हुन्थ्यो, केही नभए नि 20 टका एउटा सर्ट सिलाइन्थ्यो।
अब घरबाट आउँदा कहाँ थाहा हुन्छ त माछा हुन्छ हुन्न भनेर, कस्तो खाले रहेछ। म त मार्दिनँ, सुत्ने हो।
माछा नमार्ने भए के उरालेर चाहिँ माछा मार्न जाऊँ भनेर चाहिँ बोलाएको? नजाने भए बस त, म जान्छु। ए गौरी हिँडै अब।
ए म त अब माछा नमारे पनि जुठे बाबुसँग पौडी खेलेर आउँछु, तिमी जाऊ।
कस्तो माछै नमार्ने भएपछि किन बस्नु पर्यो त?
जाऊ के अब तिमी?
घरमा केही न केही काम हुन्छ, यहाँ किन त्यति बस्ने हो र?
ए तिमी चाहिँ जहिले कराएको करै गर्छौ।
तँलाई फेरि किन पौडी खेल्नु पर्यो यो गङ्गा? छिटो हिँड, छिटो आइज, मलाई अर्को थाहा छैन,
एकछिन पछि आउँछु के दाइ, नकराउ न हौ।
फुरुक्क आइज।
खालि करा।
गङ्गा छेउमा जे नि हुनसक्छ फेरि।
बल्ल बल्ल गएर
त्यहाँ पौडी खेल्दाखेरि विचार गर है फेरि।
त्यही गनगन गर्दै गएका।
कस्तो पसिना आएर आएको मान्छे।
के को माछा मर्नु भने यिनीहरूको सारमा लायो भने त के बनाइन्छ नि के बनाइन्छ। यो हिउँदमा चाहिँ कहाँ माछा पाउँछ भनेर बिना काममा त्यत्तिकैसँग।
काहीँ नभएको चोर डाँका खोलाबाट मुन्टेपछि त यता आउला नि, यहाँ पठाइदिए भनेको छु। यहाँ मुन्ट्योसँग मात्रै मैले जानेको छु त्यो डाँकालाई।
तर के बा, हाम्रो घरभित्र त्यो सिरानी मुनि राखेको पैसा चाहिँ कसरी लान्छ के जुठेले?
यसका कुरा हेर न, बर जुठेको ओठ ढाक्दो रहेछ। त्यसले हाम्रो घरबाट पैसा नचोरे भए त्योसँग 20-30 रुपियाँ दाम कहाँबाट हुन्छ? कसले दिन्छ त्यसलाई? कहाँबाट ल्याउँछ? जान्ने हुँदो रहेछ।
खै कुन्नी है के हो, जे भए नि जुठेले हाम्रो घरमा छिरेर पैसा लगाए जस्तो चाहिँ लाग्दैन है बा मलाई।
नगर, त्यसले नलाए कसले लगायो त? अब उपरान्त त्यसको ओठ ढाकेर बोल्ने होइन मसँग, भनिदिएको छु मैले। ढाका कहीँको जिम्वाल साहब गाउँमा नभएपछि त हेप धपो रहेछ है मलाई त्यसले। म पनि जिम्वाल साहब भन्दा कम कहाँ छु र? आओस् न मात्रै, मैले जानेको छु।
झन् हिजो राति दुईजना जाने भनेर त्यत्रो सल्लाह गरेको, उल्टो दाइलाई पनि लिएर आउँछ भने।
हामीले ल्यायो र जुठे बाबु आउन बित्तिकै अघि अघि लागिहाल्यो दाइ, नजाऊ भन्दा पनि मान्दै मानेन।
जुठे भाइ नहेर है। अनि पौडी खेल्ने होइन त, दाइ त गयो त।
म चाहिँ खेल्दिनँ, मलाई त डर लाग्छ, मलाई पौडी खेल्न नै आउँदैन,
तिमीलाई आएन भने सिकाउने म छैन,
भरे डुब्यो भने नि
म बचाइहाल्छु नि।
कति गफाडी।
हो भने किन चिन्ता गर्छौ?
आमा मलाई त कस्तो लाजै पो लाग्यो।
अच्छा होइन त, निर्मला दिदीलाई पनि नभनिकन त्यो धर्म दाइ कहाँ जानुभयो होला त?
त्यही त भने, कता गयो कता गयो, म पनि त्यही खोजिरहेको छु के। अच्छा आमा दुईजनै सँगै पौडी खेलेर पानीबाट निस्किए भाइ। ला ला।
ए चाउरे बाबु दाउरा चिर्दै हुनुहुँदो रहेछ।
अब चिर्नै पर्यो नि, जाडोमा दाउरा धेरै खपत हुन्छ, अब अलिअलि जो गर्नु परिहाल्यो, के गर्नु।
त्यही त भने बाबु, तिनीहरू अहिलेसम्म खोलाबाट फर्केका छैनन् है बाबु।
कहाँ आउनु आएनन् नि। अब जुठे आएर म माछा मार्न जाउँ भनेपछि म पनि लो नि त लो मारौँ भनेर गएको, एउटै माछा परेन। त्यसपछि म चाहिँ फर्केर आएँ, ए लो न आएन भनेको, हामी पौडी खेलेर आउँछौँ भनेको थिएँ, अहिलेसम्म आएन।
यस्तो जाडा के पौडी खेल्न पर्यो तिनीहरूलाई फेरि? उहाँ सिधरै जिम्मालाई मै हुँ जस्तो गरेर रिसाएर जुठे खै भन्दै आएको थिए। त्यसले फेरि के गरेछ कुन्नी?
यी विष्टहरूलाई के भन्नुपर्छ, त्यत्तिकै उचालिन्छन् नि हो यिनीहरू। त्यहाँमाथि जिम्मल साहब नेपाल जाने बेला के के अराएर गएका छन्, भुइँमा नै भाँडा भएको छन् नि, कसलाई भन्छन् र यिनीहरूले यतिखेर? दुःख पाउनु त हामीले हो जताडा नि।
अनि गौरी, आजको माछा मारे कस्तो भयो त?
माछा मारे हो र पौडी पो खेले हो।
जुठेलाई चाहिँ कस्तो लाग्यो?
रमाइलो भयो दाइ।
रमाइलो भयो? अनि आफूलाई त नुहाएन फेरि, के
म त चिसो त एकदम हुन्छ।
चिसो पानी भरै हो त? भनेपछि आज रमाइलो भयो नि त जुठे भाइ।
हजुर दाइ।
अब यसो गरौँ न त, फेरि सँगै जाँदाखेरि गाउँलेहरू देख्छन्, म यो बाटो जान्छु अनि तिमीहरू चाहिँ यो बाटो जाऊ नि त है।
हस् हस्।
ल है त, ल यस्ता छ है।
के हो दिदी, तपाईँलाई त त्यो धर्म दाइले एकदम माया गर्न थाल्नु रहेछ,
हो र जुठे बा
त्यस्तै लागेछ मलाई।
खेला
म मेरो नि कुरा गरिदिनु न, तपाईँहरूको लागि यत्रो गरिदिएको छु।
कुरा गरिदिन्छु त, अब यही बाटो आएछ, अब जिम्मल साहब पनि नभए बेला म बोलाएर कुरा गरिहाल्छु नि, तपाईँ पिर नगर्नु न। त्यो घरमै छ जस्तो छ।
होइन कहाँ हराएको त चाहिँ, कहाँ बेपत्ता भइस्?
खोलामा पौडी खेल्न गएको थियो सानीमा,
सिसा खोकी लाग्छ अनि थाहा पाउँछस्।
बच्चा बच्चीहरू खोकी लाग्नुलाई खोइ सुकुल त
बच्चा बच्ची ठुलो मान्छेलाई नि खोकी लागिहाल्छ नि।
लागे पनि लागेको छ, सानीमा छौ नि त हौ स्याहार गर्ने, के चिन्ता कि कसो हौ?
मलाई स्याहारेर बस्छु नि म।
जुठे बाबु म बोलाएर आउँछु, तपाईँलाई देखेँ भने अहिले फेरि जुम्की नानी नआउन सक्छिन् क्या, त्यही भएर तपाईँ मनीहरूको गोठनेर लुक्दै गर्नु न, अनि त्यहीँ बसेर कुरा गरौँला। ल ल्याउँछु कि म है।
ल्याउनु।
के अरे
दर्शन जिम्मा ल्याऊ।
दर्शन दर्शन के बिरालोको जस्तो चालमा कि के खोजे?
जुनकिरी नानी हुन्छ के भनेर एकछिन।
काम न काजसँग जुनकेलाई भुलाउन आउने होइन यहाँ। जा काहीँ नभए त्यही जुठे मुर्दाको खबर लिएर आएको नि सुनाउनु।
ओइ जुठे टाँका, के नमस्कार गर्छ? यहाँ ढुकेर के चाहिरहेको?
केही
केही होइन अरे। अझ अस्ति मेरो घरबाट पैसा हराएको छ, आज पनि चोर्न पाइन्छ भनेर ढुकेर बसेको?
मैले चोरे होइन नि काका।
तँ डाँकाको त के विश्वास? खोइ छोड त, खोइ
होइन,
के को छैन, पख्न म हेर्छु।
मैले चोरे त छैन,
खोइ खोइ खोइ, ल हेर, नभन्दै यही डाँकाले पो चोर्याएर छ त।
मैले चोरे होइन नि काका।
तैँले नचोर्या भए यो पैसा कहाँबाट आयो?
यो पैसा
चुप! तैँले नचोर्या भए यो पैसा तँसँग कसरी आयो? डाँका तँलाई। अँ मने मने, त्यो डोरीले त यसलाई बाँध्नु पर्यो।
मलाई यो पैसा उहाँ
चुप लाग, चोरले मैले चोर्या हुँ भन्छ, साँचिलो बन्दो रहेछ। छिटो लिएर आइज भनेको डोरी
घरको दाइले दिनुभएको थियो।
दिन्छ तर तैँले। अब देख्छस् बाउको बिहे, तँलाई कहाँ छोडौँला रे त्यसै डाँका गएको।
काका नमस्ते।
नमस्ते नमस्ते।
किन बाँड्नु भयो र जुठे बाबुलाई?
किन बान्नु नि, यो डाँकाले हाम्रो घरको पैसा चोरेछ। अस्ति पैसा हराएको थियो, कसले लग्यो भनेर मलाई त शङ्का लागेको थियो। यही बात, यही डाँकाले पो चोर्याएर त। आज पनि कोही नभए मौका पारेर चोर्न पाइन्छ कि भनेर यहाँ बारीमा बसेर घरतिर चाहिरहेको छ।
म दिदीसँग खोला गएर आएको।
जुठे बाबुले पैसा चोरेको होइन होला। जुठे बाबु र म त खोला गएर आएको, अहिले भर्खर त आउँदैछु।
दुधको साक्षी बिरालो नबनाइ गौरी त पनि। अब खोला गएर आएको भए यो डाँका यहाँ बसेर घरतिर के चाहिरहेको त? अब सबै गाउँले बोलाएर पञ्चायती राखेर दोषी प्रमाण पेसेर के गर्नुपर्छ मलाई थाहा छ। अब जा, तेरो दाई यसको आमाहरूलाई बोलाएर लिएर आइज। नानी तँ पनि जा, जिम्माली साहब अनि अरूलाई बोलाएर लिएर आइज। जिम्माली साहब, जिम्माली साहब बस्नु।
दर्शन के बुझे श्रीधर बाबु?
मैले अस्ति हजुरसँग चिनी चियापत्ती किन्नलाई पैसा चाहियो भनेर माग्न आउँदाखेरि घरमा राखेको पैसा हरायो भनेको थिएँ नि हजुर।
हजुर,
त्यो पैसा लाने मान्छे पत्ता लगायो नि।
अनि को रहेछ त?
अरू को हुनु र जिम्माली साहब, त्यही पुरानै चोर जुठे टाँका लिएर छ नि।
राम राम राम,
ल हेरिबक्स्योस् त हजुर, त्यसरी बिस्टा घरमा छिरेर पैसा चोर्नुहुन्छ?
काहीँ नभएको
डाका बिष्टको घरभित्र छिरेर छामछाम छुमछुम गरेर तँलाई पैसा चोर्न लाज लागेन?
अनुहार हेर्दा पनि।
अनि तैँले किन लामो हात गरेको? मागे भए पाइन्थ्यो क्यारे।
मैले चोरेँ।
चुप!
लौ न सिद्धर बाबु, यसले के गर्यो?
के गर्यो तेरै छोरालाई सोध्न।
श्रीधर बाकुमा छिरेर लामो हात गरेछ नि।
एक पटक होइन, दुई पटक होइन, पटक पटक बेमान गरेर यसले त गाउँमा आतङ्क नै मचायो नि। अब यसलाई सदरमुकाममा गएर थानामा उजुर गरेर पुलिस ल्याएर पौडेर पठाउनुपर्छ।
त्यसो नगर्नुहोस् न बाबु, एकचोटिलाई माफ गरिदिनुहोस्। जे गर्नुपर्छ मलाई गर्नुहोस् बाबु, यसलाई छोडिदिनुहोस् एकचोटि।
तँलाई किन गर्नु नि? घरभित्र बसेर चोर्ने यो चोरलाई पठाउने हो।
ठिक भन्नुभयो काका। यसलाई पुलिस बोलाएर निल ठोकेर झ्यालखानामा कोच्नुपर्छ। के गर्यो यसले?
हाम्रो घरभित्र छिरेर यी पैसा चोरेछ यसले।
यसले पैसा चोरेको देख्ने कोही छ?
ओ तोपेले भने होइन त तोपे?
ओ तोपे भाइ, के उसले पैसा चोरेको भनेर तिमीले देखा हो?
चोर्या देखा त होइन, तर योसँग टन्नै पैसा थियो। कहाँ पैसा हुन्छ दाइ योसँग? हुँदै हुँदैन नि। भिखारीसँग पैसा हुन्छ दाइ?
किन जुठेसँग पैसा हुनुहुन्न भन्ने कहीँ लेखा छ? मैले दिएको। खोल्नुहोस् चढ्दै
त्यसै।
खोल्याउनुहोस्। जुन दिनदेखि म यो गाउँमा आएँ नि, एउटा कुरा देखिरहेको छु, तपाईँहरूले जुठे भाइको परिवार र चाउरे दाईको परिवारलाई पशुभन्दा पनि तल्लो स्तरमा चाहिँ हेपिरहनु भएको छ, बुझ्नुभयो? यसरी हेप्न पाइँदैन है सिरे काका, भनिदिएको छु।
त किन बढी भएको? त किन बढी भएको?
म कसरी बढी भएँ? सत्य कुरा गर्दाखेरि बढी हुन्छ?
तँ धेरै बोलिरहेछस् है धर्मे, तँ धेरै बोलिरहेछस्। कसको अगाडि कसरी बोल्ने तँलाई केही थाहा छैन होइन?
ल ल जाऊ जुठे।
जाउँ होइन जुठे बाबु।
तँ जा, जान जा, के हेरिरहेको? सिरधर भाइ माफ गरिदिनु है, माफ गरिदिनु है जिम्मल्ने साहब, यो बच्चाले के के बोलेर मर्छ मर्छ भने।
तेरो दिदीको छोरो कलकत्तामा बसेर आएको राम्रै होला भन्ठाने त सोमत त दुई पैसाको नि रहन्छ नि निर्मली। डाँका।
काहीँ नभएका असत्यहरू, पापी दुष्टहरू, किन हामीलाई कसैले पैसा दिँदैनन् र? त्यसरी बिफाकमा लगेर पाता फर्काएर कुटेर यिनीहरूलाई त दैवले कहिले छुट्छ? मर्ने बेलामा नि सासै नजाओस्, स्याउ स्याउ किरा परेर अब त मर्न पाए हुन्थ्यो भन्दा पनि तिनीहरूको त सासै नजाओस्। त्यसरी पिट्नुहुन्छ अर्का छोरालाई, पापी दुष्टहरूलाई। हामीसँग त पैसै हुन नहुने, हामीलाई पनि त कसै कसैले विश्वास गर्छन्, दिन्छन् नि। त पनि त्यस्तै छस्, त्यस्ता बिष्टाको छोरीहरूको पछि पछि लाएर हिँड्छ, जति पनि टेर्दैनस्। के गर्नु भयो? त्यसरी पाता कसरी पिट्दाखेरि अर्काको छोरालाई दया माया नभएका अपराधीहरू, यस्ता पापीहरू, पेटमा हरि नभएका।
देरे ना रे देरे ना देरे ना देरे ना देरे ना।
कति न दामी पल्टेर के खान दिनु परेको तँलाई त्यो जुठेलाई पैसा चाहिँ?
ह्याटेरिके सानीमा अब बिचरा दुखी रहेछ, गरिब रहेछ, फेरि मैले धेरै दिएको र जा अब त्यही 10-20 रुपियाँ दिँदा पनि के भयो र तिमीलाई? मलाई त नराम्रो लाग्दैन। अब आफूलाई नराम्रो नगरी कसरी नराम्रो छ भन्नु?
मलाई के लाग्छ त, भोलि पर्सि थाहा पाउँला।
के थाहा पाउनु के नपाउनु यो साङ्गा पनि।
हुँदैन। त्यस्तालाई हाम्रो जुनकिरी मैसाबको बिहा गरिदिने कुरा सोच्नै हुँदैन। ल हेरिबक्स्योस् त हजुर, त्यो नौडाँडा पारी गाउँको मान्छे यहाँ सानीबा घर आएर बसेर हाम्रो गाउँको जुठे र चाउरेलाई उचालेर उनीहरूको पक्षमा बोलेर हाम्रो विरुद्धमा हेर्नुहोस् त, यस्तो पनि गर्नुहुन्छ। अब त्यस्ता मान्छेलाई हाम्रो जुनकिरी मैसाब दिनु हुँदैन है हजुर।
तपाईँले भनेको कुरा पनि एकदमै ठिक हो श्रीधर बाबु। त्यसरी जुठे चाउरीको पक्षमा बोल्ने मान्छेलाई जानी जानी छोरी कसरी दिनु हो?
अनि त
झन् राम्रो होला भनेर छोरीको लागि सोचिरहेको त त्यस्तो पो रहेछ। अब के गर्ने त श्रीधर बाबु त्यो धर्मेलाई?
के गर्नु नि जिमल्नी साहब, त्यसलाई त गाउँबाटै लखेट्नु पर्ने भयो नि।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Godrej Expert Hair Color presents.
झुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight skin repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.